त्यहाँको गाउँको मान्छेले धैर्य गर्नुपर्छ, धैर्य गऱ्यो भने चाहिँ म बनाइदिन्छु, नत्र कसैले हात हाल्यो भने चाहिँ म बनाउँदिनँ भन्ने खालको उहाँको जुन प्रकारको थ्रेटनिङ, त्यो त डिपार्टमेन्ट त उसको गोजीको होइन नि त, जिटिए त उसको गोजीको होइन नि त, अतिक्रमण गर्नु चाहेको होइन। तर यो बाटोको जुन अवस्था छ यसलाई चाहिँ तपाईँहरूले कृपया चुनावलाई हेरेर चाहिँ राजनीति नगरिदिनुहोस्, यसलाई तानेर 26सम्म लाने कोसिस चाहिँ नगर्नुहोस्। जब
प्रथमतः तपाईँको परिचय साथै विशेष प्रेसमा आउनुको कारण चाहिँ मुख्य के होला बताइदिनु होला।
नमस्ते है, यो सोसियल मिडिया हेरेर बस्नुहुने सबैमा म हेमकुमार राई, माली बस्ती निवासी है। र आज यो फेसबुक मतलब यो च्यानलमा आउनुको मुख्य उद्देश्य चाहिँ हिजो हामीले हाम्रो एरियाको सभासद सोनादा पचेङ समष्टिको सभासद लगायत आइएनसी विभागको भारप्राप्त सभासद आदरणीय सर अनोश थापाज्यूको हामीले जुन भिडियो उहाँको फेसबुक वालमा देख्यौँ, त्यहाँ चाहिँ उहाँले जुन सोनादा ग्यारेज लाइनको बाटोको कुराहरूदेखि लिएर गर्दै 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 अन्तमा चाहिँ माली बस्तीको विशेष बाटोको विषय लिएर उहाँले कुरा राख्नुभएको रहेछ हाम्रो यो गाउँको है। र यसमा के भन्नु छ भन्दाखेरि चाहिँ उहाँले जुन प्रकारले यसको कुरा राखेछ त्यो कुरा राखाइ चाहिँ अलिकति आपत्तिजनक के। उहाँले जुन प्रकारले भनेको छ यदि त्यहाँ कसैले हात लाउँछ भने हामी त्यो बाटो बनाउँदिनौँ भन्दा चाहिँ अलिकति त्यो शब्द चाहिँ म उहाँको अपच्य लागेर आज यो सोसियल मिडियामा यसको अलिकति स्पष्टीकरण दिन लागिरहेछु है। र विशेष यो माली बस्तीको बाटो चाहिँ तपाईँहरूले थाहा छ, जब 86मा जुन चाहिँ एउटा गोर्खाल्यान्डको मुभमेन्ट भयो, 88मा एउटा एकर्ड भइसकेपछि त्यो पछि यो बाटो जेएनएलएफको नेतृत्वमा त्यति बेलाको हाम्रो गाउँको दाजुहरू भीम दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूले दुःख सुखमाथि मार्गस्टप कम्पनीसँग एनओसी लिएर यो गाउँलाई खनेर तपाईँको आधा गाउँसम्म, आधा गाउँ नभनौँ बिच बाटोसम्म उहाँहरूले गाउँको मान्छेलाई अब केही राहत दिने काम भएको थियो। त्यति बेला गाउँको एउटा गाडी चल्ने गर्थ्यो सोनादासम्म र त्यो गाडी आउजाउ गर्ने एउटा सुविधा भएको थियो। तर बिचमा एकदमै बर्खा झरीमा चाहिँ अब यो बाटो हिँड्नु नसक्ने अवस्था थियो। त्यसमा पनि हाम्रो पञ्चायत सदस्य बसन्त दाजु हुनुहुन्थ्यो त्यति बेलाको, उहाँले अलिअलि मान्छेहरू लाएर उहाँले पञ्चायतकोबाट जति जे जति सहयोग पाउनुभयो त्यो सहयोग लिएर जग्गा जग्गा सोलिङहरू गरेर पनि यो बाटोलाई केही गाडी कुद्ने यसो सुक्खा मौसम अलिकति राम्रैसँगले बर्खामा चाहिँ आपत्तिजनक अवस्थामा भए पनि दुःख सुख कुदिरहेको थियो है। र पछि गएर जब 2007मा गोर्खाल्यान्डको एउटा मुभमेन्ट विमल गुरुङको नेतृत्वमा भयो, त्यसपछि हामीले यस क्षेत्रको नेतृत्व गरेर निस्केको तपाईँ हामी सबैलाई थाहा छ है। र म लगायत मेरा साथीहरू टिमले हामीले बारम्बार अध्यक्ष विमल गुरुङज्यूलाई यो बाटोको विषयमा कुरा राख्दाखेरि उहाँले यो बाटो बनाइदिने एउटा वचन दियो। र यो बाटो त्यति बेला खरसाङ केएडीको अन्डरमा पर्थ्यो। 2007-8देखि हामीले यसको सुरुवात गऱ्यौँ र त्यति बेला यो केएडीको अन्डरमा हुँदाखेरि तपाईँको यो फुल तल्लो गाउँसम्म 2 किलोमिटर बाटोको लागि 92 ल्याक्सको चाहिँ त्यति बेला इस्टिमेट भएको थियो र 92 ल्याक्सको इस्टिमेट भएर त्यो काम सेङ्सन भएको थियो। तर त्यो इस्टिमेट चाहिँ भयो तर त्यो फाइनल एप्रुभ भएर पास चाहिँ हुन सकेन। र पछि गएर जब विमल गुरुङ रम्बुकमा आएर बस्नुभयो, उहाँको भिजिटको क्रममा आउँदाखेरि उहाँले यो बाटो किन बनाएन भनेर अझै हामीलाई पनि गाली गर्ने काम भयो। र हामी खरसाङ डिपार्टमेन्टमा केडीमा बुझ्नु जाँदाखेरि त्यति बेलाको हाम्रो करुणा म्याडम यही हुनुहुन्थ्यो, उहाँले भन्दाखेरि यो छ अहिले भाइ यसको इस्टिमेट अलिकति घटेर यो 32 लाखको मात्रै भएको छ भनेर भन्यो। फेरि अनि अचानक त्यो इस्टिमेट कसरी घट्यो, जब कि त्यो 2 किलोमिटर बाटो टोटल बाटो चाहिँ 92 लाखको काम भएको थियो, तर त्यो अचानक 32 लाखको काम भयो। र त्यो 32 लाखमा पनि हामीले सञ्जय तामाङ सोनादाको कन्ट्र्याक्टर जो हुनुहुन्थ्यो उहाँले दुःख सुख 1 किलोमिटर बाटो सोलिङ गरिदिनु भयो। अनि त्यो सँगसँगै यो ओह्रालो चाहिँ हामीले त्यो अर्थ कटिङ चाहिँ तल्लो गाउँसम्म नै पुऱ्याएको थियौँ। पुरापुरी 2 किलोमिटर नै हामीले डबली टू तल प्रशान्त राई अनि विधान राईको घरसम्म चाहिँ हामीले यसको जिरोहरू राखेर अर्थ कटिङ चाहिँ गरेका थियौँ। तर त्यो फेरि पहिरो नै हुँदै गयो बिस्तारै, तल चाहिँ अब 1 किलोमिटर त्यतिको पहिरो हुँदै गयो। अनि फेरि 2017को आन्दोलन आयो, 17को आन्दोलनपछि फेरि यो बाटोलाई सायद 19 फेब्रुअरी 28 तारिक, 18 न 28 तारिकको दिन यहाँनिर त्यसकालीन सभासद हाम्रो महेन्द्र प्रधानज्यू अनि हाम्रो गाउँको नेतृत्वहरूले त्यो बाटोलाई उद्घाटन गरेर फेरि 1 किलोमिटर बनाउने काम बुद्धवीर राई टु पर्सन राई हाउससम्म बनाउने कामहरू भयो। र यो बाटो त्यतिको अल्याङ टल्याङ अल्याङ टल्याङ हुँदै थियो। त्यो केएडीबाट सरेर यो तपाईँको जोरबङ्गला सुके पोखरी इन्जिनियरिङ विभागमा पुग्यो, त्यो अफिस सरेको कारणले गर्दा। पछिबाट हामी अलिकति राजनीतिदेखि टाढो बसेपछि यो विषयमा मलाई त्यति स्पष्ट चाहिँ भएन। तर अहिले सुन्नुमा आउँदाखेरि यो कसैले भन्छ 1 करोड 60 लाखको बाटो, कसैले भन्छ 1 करोड 40 लाखको बाटो भन्छ। आधा बिचबाट चाहिँ तपाईँको जिरोबाट चाहिँ होइन, आधा बिचबाट तपाईँको यो बाटो चाहिँ कार्पेटिङ पनि भयो 1 किलोमिटर ओह्रालो। तर उँभो चाहिँ बाटो छोडिरहेको छ, जहाँ सुरुबाट हुनुपर्ने बाटो चाहिँ भएको थिएन। र अहिले के भइरहेछ भन्दाखेरि यो माथिको बाटो चाहिँ त्यो सोलिङ मात्रै भएको कारणले गर्दाखेरि गाउँमा अब बिमारीहरू हुँदाखेरि अब यो बर्खा झरी सुरु भएपछि हेर्नुहोस् यहाँबाट गाडी नै जानु सक्दैन। त्यो कारणले गर्दाखेरि अब यहाँबाट डेली जाने स्टुडेन्टहरू छ, बिजनेसमा जाने मान्छेहरू छ, यहाँबाट बिमारी भयो भने हाम्रो यही एउटा बाटो भएर हामीले सोनादा जानुपर्ने अवस्थाहरू छ। त्यो कारणले गर्दा हामीले के गर्यौँ भन्दाखेरि म विशेष मैले नै अजय एडवर्डसँग उहाँको फाउन्डेसनसँग कुरा गरेर अजय दाजुसँग कुरा गरेर दाजु एकपल्ट यहाँ गाउँमा आइदिनुपर्छ र यहाँ हाम्रो गाउँको बाटो धेरै नभए पनि माथि मार्गेस्टोप र हाम्रो रिन्टङको त्यो सिमानामा एउटा कजबाई छ त्यो, अनि उहाँनिर कटुसेमा जुन चाहिँ हाम्रो गोलाइ छ त्यहाँ पानी झरिबस्छ, हिलो झरिबस्छ। त्यसले गर्दाखेरि यहाँ बाइक कुदाउने भाइहरूदेखि लिएर गाडी खाली गाडी उकालो जानै सक्दैन, विशेष बाहिरबाट त गाडी आउनै मान्दैन यो कारणले गर्दाखेरि। अनि त्यो भएर चाहिँ हामीले गएर कुरा गरेका थियौँ, अजय दाजुसँग कुरा गरेर यो आइतबार चाहिँ मैले यहाँ गाउँमा ल्याउने र उहाँलाई यो गाउँ पनि बाटो पनि भिजिट गराउने थियो। त्यसमा हाम्रो कुनै राजनीतिक उद्देश्य थिएन। उहाँलाई पनि हामीले स्पष्ट भनेको थियौँ कि तपाईँ एउटा सामाजिक प्रकारले आइदिनुपर्छ, यहाँ कुनै झन्डा दिने हाम्रो पार्टीको गठन गर्ने हाम्रो उद्देश्य थिएन। भोलिको दिनमा उहाँको कामलाई मन पराएर मान्छे जान्छ, पार्टीमा जोइन गर्छ भने त्यो अब मान्छे गणतन्त्रमा त्यो सबैको अधिकार हो, त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर हिजोको जुन सोसियल मिडियामा उहाँले अनोश थापाज्यूले भन्नुभएको छ कि यो बाटो मैले 1 किलोमिटर बनाइसकेको हो, अब रल बाटो म बनाउनेवाला छु, त्यहाँको गाउँको मान्छेले धैर्य गर्नुपर्छ, धैर्य गऱ्यो भने चाहिँ म बनाइदिन्छु, नत्र कसैले हात हाल्यो भने चाहिँ म बनाउँदिनँ भन्ने खालको उहाँको जुन प्रकारको थ्रेटनिङ, त्यो त डिपार्टमेन्ट त उसको गोजीको होइन नि त, जिटिए त उसको गोजीको होइन नि त। हो आज उनीहरू चुनाव जितेर त्यो ठाउँमा छ, तर सरकारको पैसा हो नि त त्यो त, जनताको पैसाले हुने काम हो नि त। उहाँले चाहिँ एकदम आफ्नै गोजीको पैसाले बनाउनु पर्ला जस्तो खालके उहाँको बोल्ने जुन चाहिँ शैली छ। हुनु त हेर्नुहोस्, ऊ मेरो टिचर हो, 3 वर्ष हामीलाई कलेजमा पढाउनु भएको, त्यो भएर म उहाँलाई आदर गर्छु। कहिले पनि म उहाँको त्यो फेसबुक लाइभमा होस्, उहाँले जुन जुन कन्टेन्टहरू हाल्नुहुन्छ त्यसमा म नराम्रो प्रतिक्रिया गर्दिनँ, किनभने एज अ टिचर म उहाँलाई रेस्पेक्ट गर्छु। तर उहाँ चाहिँ मेरो एकजना टिचर भएको कारणले गर्दा उहाँले अब कलेजमा हामीलाई 3 वर्ष पढाउनु भएको है, र त्यो अभद्र अश्लील शब्दहरू म उहाँलाई प्रयोग नगरिकन एउटा रिक्वेस्ट चाहिँ के गर्नु चाहन्छु भन्दाखेरि चाहिँ यो जो उहाँले भनेको छ अलिकति धैर्य राख्नु, यो बाटो हामी बनाइदिन्छौँ भनेर, तपाईँले जति सक्दो छिटो बनाइदिनुहोस् हो यो बाटो। यो बर्खा अगाडि चाहिँ यो बाटो बन्यो भने चाहिँ यहाँनिरबाट यो बाटो फेरि पहिला यो हामीले सोलिङ गर्नुभन्दा पहिला गाउँको बाटो माथि मार्ग स्टपमा राख्नु पर्थ्यो। अब फेरि योपालि पनि त्यस्तै स्थिति छ, किनभने कटुसेबाट त्यहाँ भल झर्दैछ, अब बाटो बन्द हुन्छ, माथि रिन्टङ र मार्ग स्टपको त्यो कजबाई बिग्रिसकेको छ। त्यसले गर्दाखेरि त यहाँनिर हामीले अहिले अब यो बाटोलाई यतिकै राख्यौँ भने चाहिँ बर्खामा अवश्य पनि बन्द हुने अवस्था छ। त्यति बेला बिमारी स्टुडेन्टहरू कसरी बजार जान्छ? त्यो कारणले गर्दा चाहिँ हामीले अजय एडवर्डलाई चाहिँ यहाँ बोलाउनु चाहेको हो। यसमा तपाईँले त्यो आफ्नो के अरे राजनीतिक तपाईँको त्यो धरोहरलाई हामीले हल्लाउँछ अथवा तपाईँको राजनीतिक त्यो एउटा उयसमा अतिक्रमण गर्नु चाहेको होइन, राजनीतिक अतिक्रमण गर्नु चाहेको होइन। तर यो बाटोको जुन अवस्था छ यसलाई चाहिँ तपाईँहरूले कृपया चुनावलाई हेरेर चाहिँ राजनीति नगरिदिनुहोस्, यसलाई तानेर 26सम्म लाने कोसिस चाहिँ नगर्नुहोस्। जबसम्म जति सक्दो हुन्छ, यदि तपाईँकोमा त्यत्तिकै क्षमता छ, तपाईँले त्यति नै गर्नु सक्नुहुन्छ भने जति सक्दो हुन्छ यो बाटोलाई चाँडोभन्दा चाँडो निर्माण गरिदिनुहोस्। किनभने हेर्नुहोस्, हामी पर्खिन्छौँ, तपाईँलाई अलिकति केही समय हामी हेर्छौँ, मैले अझ दाजुसँग यो कुरा गरेको छु र केही समय हामी हेर्छौँ र केही समयपछि तपाईँले यो बाटो स्टार्ट गर्नु भएन अथवा बर्खा लाग्नु अगाडि केही गर्नु सक्नु भएन भने चाहिँ हामी फेरि एउटा प्रेस मिट गरिकन हामी हाम्रो प्रकारले यहाँ गाउँघरको जुन हाम्रो सल्लाह भएको थियो, यहाँको चालक भाइहरूसँग भयो, गाउँको दाजुभाइहरूसँग
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
जुन प्रकारले सल्लाह गरेको थियौँ, हामी त्यही प्रकारले सल्लाह गरेर सामाजिक हिसाबले बनाउनुपर्छ भने हामी पछि चाहिँ हट्दैनौँ। तर यसलाई राजनीतिकरण गरेर अर्को चुनावसम्म चाहिँ नलगिदिने म बिन्ती गर्न चाहन्छु। र अब यहाँ पहाडको राजनीति सबैलाई स्पष्टै छ, अहिले कसैलाई के भन्नु, कुन पार्टीमा जा कुन पार्टीमा नजा भन्नु पर्दैन। यो समयले अब छिट्टै यो यसको के अरे जवाब दिन्छ, मान्छेले पनि जवाब दिन्छ, दिइ पनि रहेको छ र समयमा अझै ठुलो जवाब पनि दिन्छ। तर आफू बसिन्जेल, आफू सत्तामा भइन्जेल राजनीतिमा मैले के गरेँ कसो गरेँ भन्ने कुरा चाहिँ तपाईँ आफूले पनि एकपल्ट चिन्ता गर्नुहोस् र हामी रिक्वेस्ट गर्न चाहन्छौँ यो बाटो चाहिँ झट्टैभन्दा झट्टै बनियोस् र यहाँको मान्छेको कुनै यो असुविधाहरू हटेर जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु।
विशेष है उहाँले सोनादा समष्टि सभासद अनोश थापाज्यूले आफ्नो फेसबुक मार्फत होइन उहाँले सिधा भन्नुभएको छ कि यो बाटो माली बस्तीको है टपदेखि लिएर अन्तसम्मको प्रोसेसिङ भइसकेको छ र 1 किलोमिटर भइसकेको छ र चाँडै हुनेछ। र विशेष अब यो तपाईँहरूले अजय एडवर्ड बोलाएर है तपाईँहरूले गर्नुहुन्छ भने चाहिँ उहाँले सिधै भन्नुभएको छ कि पुरा फाइनल गर्नुपर्छ भनेर उहाँले सिधै म हात लाउँदिनँ, उहाँले फाइनल रोडको कम्प्लिट गरेर लानुपर्छ भनिरहेको छ। र के भन्नुहुन्छ उहाँलाई चाहिँ?
होइन, यो त अब हामी अजय एडवर्ड त सरकारी सत्तामा छैन नि त, होइन, उसकोमा डिपार्टमेन्ट पनि छैन। हामीले त एउटा उहाँलाई सहयोग मात्रै मागेको थियौँ। तर अब यो गर्ने कम्प्लिट गर्ने भनेको त उहाँले हो, उहाँहरूको डिपार्टमेन्टले हो। भनिसकेको छ उहाँले कि यो सबै भइसकेको छ, अन्त कसले चाहिँ रोकिरहेको छ यो बाटो? उहाँले भन्दैछ यो बाटो हामीले 1 किलोमिटर कम्प्लिट गऱ्यो भने यो 1 किलोमिटर बाटो कति इस्टिमेटको हो? आजसम्म किन बोर्ड लाउँदैन यहाँनिर? कहाँ कुन चाहिँ डिपार्टमेन्टबाट भएको, कहिले सुरु भएको, कहिले यो कम्प्लिट भएको, यसको अनुमानित राशि कति हो, अनि यो काम को बोर्ड किन चाहिँ लाग्दैन यहाँनिर? त्यो अहिले कम्प्लिट भएको कामको पनि त बोर्ड लाग्नुपर्ने हो। त्यो तपाईँले बुद्धवीर राईको घर छेउको त्यो ब्रिज हेर्नुहोस्, त्यो 7 लाखमा हामीले त्यो अहिलेको टाइममै बनाएको पुल, त्यही पुलसँगै बाटो जोडेर लगेको छ। त्यो पुल कतिपल्ट बनायो कि त्यो डिपार्टमेन्टले फेरि पनि उनीहरूले त्यो पुललाई देखाएर नाप्यो कि नापेन कि, यो यहाँ पर 8 लाखको एउटा वाल भएको, प्रोटेक्सन वाल भएको, एक्स्ट्रा त्यो वालहरू पनि भएको छ त्यति बेला यो बाटोमा। थुप्रै त्यस्तो कुराहरू छ यहाँ। अब कुरा खोलिरह्यो भने नि यो कहानी हुन्छ, कहानी बनाउँदा कहानी हुन्छ कि। फिलहाल हामी अहिले सही यो बाटोकोपट्टि मात्रै छौँ र यो बाटो बनिनुपर्छ भन्ने मात्रै छ। उहाँले गर्नुपर्ने त अब हेर्नुहोस् है, हामीले उहाँ सँगसँगै 2007देखि नै उहाँ हामीसँगै थियो। अहिले उहाँले गर्नुपर्ने काम सोनादामा प्रशस्तै छ त। जस्तै उहाँले अस्ति उयसको के अरे यो पार्किङको एउटा हामीले मुद्दा उठायौँ, विमल गुरुङ हुँदादेखि उहाँ पनि थियो, टुमा पनि आएर त्यही कुरा उठेको, पार्किङको सोनादामा अहिलेसम्म सल्भ हुनु सकेको छैन। त्यहाँनिर फायर ब्रिगेडको जग्गा सरेर फेरि यता उहाँहरूले नाप्यो भने त्यो काम कहाँ पुग्यो, के हुँदैछ? सोनादाको अझै कुरा गर्ने हो भने हामीले ब्लक खण्ड समिति अलग बनाउनुपर्छ भनेर एरिया डिमार्केसन पनि भइसकेको विमल गुरुङको टाइममा, त्यो अगाडि कहाँ पुग्यो कागज? जुन जनसरोकारसँग र जनताको इच्छा, जनतालाई को सुविधाको लागि गर्नुपर्ने, उहाँ जस्तो एउटा पोस्टमा बसेर उहाँ जस्तो ओहदामा बस्ने मान्छेले गर्नुपर्ने चाहिँ थुप्रै कुराहरू छ। त्यो सँगसँगै अब यस्तो बाटोहरू त यो सानोतिनो समस्याहरू हो, तैपनि हाम्रो लागि चाहिँ एउटा ठुलै समस्या हो र यसलाई उहाँले सिरियसली लिएर यो कुरालाई बर्खा अघि चाहिँ जसरी पनि यो बाटो बनाइदिन्छ भन्ने मैले आशा गरेको छु।
विशेष चाहिँ एउटा तपाईँ एउटा सजग है युवा पनि हुनुहुन्छ है, र आज माली बस्तीको लगभग सायद 2 किलोमिटर पनि होइन होला, 1 किलोमिटर 800 कति मिटर होला होइन।
हजुर,
र यो अहिलेसम्म पनि पुरा कार्पेटिङ नहुनु अहिलेसम्म पनि के जस्तो लाग्छ तपाईँलाई? के कारण चाहिँ हो? राजनीतिक पार्टीहरू आयो, भोटहरू पनि दिए, तर पनि अहिलेसम्म एउटा सजग युवाको हैसियतले के भन्नुहुन्छ तपाईँ?
खै यो त अब अचम्मै छ नि। खासमा त काम सुरु माथि जिरोबाट तलसम्म हुनुपर्ने हो होइन, एउटा लाटा हिसाबले हेर्नुपर्दा 1 किलोमिटर 800 टोटल्ली कार्पेटिङ काम हुनुपर्ने हो, तर यो आधी मात्रै कार्पेटिङ पनि भयो। यो त अब खै कन्ट्र्याक्टर पनि कतिजना चेन्ज भयो, त्यो पनि अब 3जनासम्म त हामीले थाहा पायौँ। अब कसरी उयो यो कन्ट्र्याक्टर चेन्ज भयो, के भयो, यो भित्र त पुरा खिचडी के हो यो भनेर भनिसक्नु साध्य छैन। यो एकदमै गाजाङ गुजुङ छ यो भित्र। तर अहिले अब आएर चाहिँ विशेष हामीले अब जब अजय एडवर्डको कुरा गर्दा चाहिँ उहाँले म बनाइदिइहाल्नु सक्छु भन्ने जुन प्रकारले उहाँले कुरा राख्नु भएको छ, त्यो कुरामा चाहिँ उहाँ अलिकति फोकस होस् भन्ने चाहिँ हामी चाहन्छौँ। उहाँले सक्ने रहेछ, त्यही भएर मैले अजय दाजुलाई भनेर यो अहिलेको हाम्रो तपाईँको यो भिजिट प्रोग्राम क्यान्सल गरौँ भनेर मैले उहाँलाई भने पनि है। विशेष अब कतिजना बिमारीहरू थियो गाउँमा, बुढाबुढीहरूसँग पनि भेट गरौँ र अन्य गाउँको समस्याहरू पनि हामी उहाँसँग सेयर गर्नेवाला थियौँ, उहाँलाई भेटेर यहाँ बातचित गर्नेवाला थियौँ। तर उहाँले एउटा हामी गर्छौँ, यसमा कसैले हात नहालिदियोस् भनिसकेपछि चाहिँ मैले केही समयको लागि चाहिँ यो कार्यक्रमलाई चाहिँ अलिकति पोस्टपोन चाहिँ गरिरहेको छु भाइ।
अब जस्तै अब तपाईँहरूले है उहाँहरूको जुन चाहिँ तपाईँहरूले भन्नुभयो कि अजय एडवर्डको टिम टोली आउने कुरो बताउनु भयो है, र जुन चाहिँ तपाईँले सभासद अनोश थापाको भिडियो हेरेपछि चाहिँ यसलाई पोस्टपोन गर्ने कुरा गर्नुभयो, र तपाईँहरूको यो प्रतीक्षा चाहिँ कहिलेसम्म रहन्छ?
यो अब उहाँले केही समय भन्नुभएको छ, मैले पनि यसो सोचेँ, एउटा त्यति एउटा जिम्मेवारीपूर्ण विभाग सम्हालेर बसेको, जिम्मेवारीपूर्ण एउटा ओहदामा भएको मान्छेले बोलेको वचन सायद अवश्य नै पुरा गर्छ होला। र हाम्रो यो सानो कामले गर्दा उहाँलाई मन दुखाइ हुन्छ भने होइन, त्यो मन पनि उहाँको राखिदिएको के हो भाइ। उहाँले मन नदुखाइकन यो बाटो चाहिँ बनाइदियोस्, हामीसँग पनि कुनै कालो मनमा नराखोस् भन्ने एउटा स्वच्छ भावनाले उहाँलाई नै एउटा मौका दिएको है। र म चाहिँ चाहन्छु चाँडै उहाँले यहाँको बाटोको इनोग्रेसन गरोस्, राम्रो होस्। हाम्रो एकजना सरलाई हामी पनि समयमा सम्झ्यौँ हाम्रो एउटा सर हुनुहुन्थ्यो, सभासद हुनुहुन्थ्यो, जसले हामीलाई कलेजमा मात्रै पढाएन र यहाँ आएर यो गाउँको बाटो समेत बनाइदियो भन्ने हामी एउटा गर्वले हामी अरूलाई पनि भन्नु सकौँ भन्ने मेरो इच्छा चाहिँ छ भाइ।
अन्तमा जस्तै अब गाउँको अपेक्षा होला तपाईँहरूको होइन, एउटा युथ हुनको कारणले गर्दा, र गाउँवासीलाई चाहिँ तपाईँहरूको के भन्नुहुन्छ?
होइन, गाउँवासीलाई हामी त्यही भन्छौँ, यो अब उहाँलाई केही समय हामी दिन्छौँ। अब तपाईँको जनवरी फेब्रुअरीसम्म त्योभन्दा पर गयो भने चाहिँ यो बाटोले अवश्य पनि हामीले, किनभने मार्चदेखि पानी पर्नु थाल्छ, पानी पर्नु थाल्यो भने चाहिँ यहाँको जनतालाई एकदमै असुविधा हुन्छ। अब त्यति बेला चाहिँ फेरि कसले जिम्मेवारी लिने? यहाँको मान्छे यहाँ बाटो गाउँबाट उकालो निक्लिनु सकेन भने, बिमारी जानु सकेन भने, विद्यार्थी स्कुल पुग्नु सकेन भने चाहिँ फेरि यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? यो पनि एउटा प्रश्न छ। आज उहाँले किटान गरेर भन्दैछ म बनाउँछु भनेर भन्दैछ, त्यो भएर उहाँ जस्तो ओहदाको मान्छेले सायद यो दुःखहरू सबै बुझ्छ होला, मैले यो त भनिरहनु पर्दैन होला। र के हुन्छ कसो हुन्छ भविष्यमा उहाँलेको त्यो भिडियो त अब हामीले राखिरहेको छौँ र उहाँले भनेको कुरा कहिलेसम्म अब हामी यो बर्खा लाग्नु अघिसम्म चाहिँ उहाँलाई प्रतीक्षा गर्छौँ र हेर्छौँ र जति सक्दो हुन्छ उहाँले यो चाँडै सुरु गरिदिन्छ भन्ने चाहिँ म आशा गरेको छु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।